नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, प्रायःजसो हामी जीवनलाई राम्रो तरिकाले कसरी जिउने भन्ने बारेमा सोचिरहेका हुन्छौँ, तर हामी यस बारेमा सोच्न धेरै समय लगाउने गर्दछौँ। भनिन्छ नि, जीवन बारम्बार मिल्दैन भनेर। अनि त्यसैगरी जीवनमा सुखको साथसाथै दुःख पनि हुन्छ भनेर। अनि जो व्यक्ति यी सबै कुराहरूसँग जुझ्न माहिर हुन्छन्, त्यस्ता व्यक्तिलाई राम्रो जीवन जिउने तरिकाहरूको बारेमा सोधिरहन आवश्यकता नै पर्दैन। त्यसैगरी एउटा हो जीवन जिउनु, अर्थात् आफ्नो समय बिताउनु, र अर्को हो जीवनलाई जिउनु। अब यहाँ अचम्म गर्ने खालको कुरा के छ भने यस ब्रह्माण्डमा 70% भन्दा बढी मानिसहरू केवल आफ्नो जीवन बिताइरहेका छन्, जोसँग एउटा राम्रो जीवन बिताउने कुनै कला नै छैनन्। यद्यपि कहिलेकाहीँ तिनीहरू यो कुरा पनि सोच्ने गर्छन् कि एक राम्रो जीवन कसरी जिउन सकिन्छ भनेर। तर तिनीहरू त्यो गर्दैनन् जुन तिनीहरूका लागि आवश्यक छन्। तपाईलाई थाहा छ नि, प्रत्येक व्यक्तिको जीवनमा सुखको साथ दुःख पनि हुन्छ भनेर, किनभने यी दुवै कुराले कसैको हैसियत हेर्दैनन्। अनि जब सबैको जीवनमा सुख र दुःख दुवै छन् भने तब केही मानिसहरू आफ्नो जीवनलाई राम्रो तरिकाबाट कसरी बाँच्न सफल भएका छन्। यसको विपरीत कैयौँ मानिसहरू यस्ता पनि छन् जसको जीवन लथालिङ्ग भएको छ। यो यसकारण हुने गर्दछ कि तिनीहरूले समस्याहरूको बावजुद पनि राम्रो जीवन कसरी जिउन सकिन्छ भन्ने कुरोलाई बिर्सेका हुन्छन्। तर जसले सुख र दुःख बीचमा सन्तुलन कायम राखेर बाँच्न सिक्यो, तब सम्झनुस् उसले जीवनको युद्ध जित्यो भनेर। कैयौँ मानिसहरू जब कुनै समस्या आउँछ तब आफ्नो जीवन यति बर्बाद गरिदिन्छन् कि यसको कुनै वर्णन नै गर्न सकिँदैन। जस्तै रक्सी पिउनु, एक्लै बस्नु अनि कसैसँग बातचित नगर्नु। प्राय मानिसहरू यस्तै हुन्छन् र आफ्नो दुःखलाई सम्हाल्न सक्दैनन्, जसकारण तिनीहरूको अवस्था झन बिग्रदै जाने गर्दछ। साथै केही मानिसहरू यस्ता पनि हुन्छन् जसले आफ्नो समस्याको बारेमा कसैलाई पनि थाहा दिँदैनन् र सधैँ खुसी भएको नाटक गर्छन्। यस्ता मानिसहरूमा दुईवटा कुरा हुन्छन्, जसको कारणले गर्दा तिनीहरूलाई कहीँ कतै खोज्न पर्दैन कि एक राम्रो जीवन खुसीले कसरी जिउन सकिन्छ भनेर। एउटा दुःख वा समस्यालाई सम्हाल्ने कौशल र दोस्रो तिनीहरूमा केही यस्ता गुणहरू हुन्छन् जसले तिनीहरूको जीवनलाई हरेक समय खुसियाली बनाइराख्दछ। आज हामी ती गुणहरूको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँले आफूभित्र यी गुणहरूको विकास गर्नुभयो तब तपाईँले एक राम्रो जीवन कसरी बिताउने भनेर सोच्नु आवश्यकता नै पर्ने छैन, किनभने यी गुणहरूले एकाएक तपाईँको जीवनलाई स्वतः ट्र्याकमा ल्याइदिनेछ र त्यसपछि तपाईँको साथ खुसी धेरै र दुःख कम हुनेछ। ती गुणहरू हुन्: 1. ससाना खुसीहरूको उत्सव मनाउने गर्नुहोस्। 2. आम्दानीको एकभन्दा बढी स्रोत सिर्जना गर्नुहोस्। 3. आफ्नो सङ्गत राम्रो मान्छेसँग मात्र राख्नुहोस्। 4. आफ्नो मनको कुरा सुन्नुहोस् तर आफ्नो दिमाग पनि प्रयोग गर्नुहोस्। 5. कसैसँग दुश्मनी कहिले नगर्नुहोस्। 6. स्वास्थ्य र तन्दुरुस्तीमा रुचि राख्नुहोस्। 7. परिवारलाई सधैँ खुसी राख्नुहोस्। 8. आफ्नो तुलना अरूसँग कहिले नगर्नुहोस्। 9. भोलिको आशामा कहिले नबाँच्नुहोस्। 10. खुसीहरू बाँड्नुहोस्। 11. ईर्ष्या गर्दै नगर्नुहोस्। 12. मानसिक रूपमा बलियो बन्नुहोस्। 13. भगवानलाई सधैँ सम्झनुहोस्। 14. पाप काम कहिले नगर्नुहोस्। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।